गर्मी महिना सुरु भएसँगै हामी चिसो पेय पदार्थ खोज्छौँ। बजारमा पाइने सिलप्याक बोतलहरू सुरक्षित हुन्छन् भन्ने हाम्रो विश्वास छ। तर के तपाईँ हामीले पिइरहेको चिसो पेय पदार्थ साँच्चै पिउन योग्य छ त? तारकेश्वर नगरपालिकामा भर्खरै एउटा यस्तो घटना भएको छ जसले जो कोहीलाई झस्काउँछ। बहुराष्ट्रिय कम्पनी पेप्सीको उत्पादन माउन्टेन ड्यूभित्र कालो लेदो र सिसाको टुक्रा भेटिएका छन् र त्यो सेवन गर्दा एक युवक अस्पताल नै भर्ना हुनु परेको छ।
के भयो त भनेर यसरी सिसी उचालेर जब हेरेँ, त्यसमा चाहिँ मैले तपाईँको लेउ जस्तो तपाईँको पुरै ऊ देखेँ। त्यसपछि मलाई अब कन्टिन्यू भमिट भइरहेको, म त्यहाँ बसिनँ, म त्यहाँबाट सिधै तल झरेँ। त्यो
कम्पनीले उत्पादन गरेको मिति एक महिना मात्रै भएको छ, जुन पेय पदार्थ 6 महिनासम्म युज गर्न मिल्छ होइन, तर त्यो पेय पदार्थ चाहिँ त्यस्तो खालको प्रब्लम छ। अनि त्यो सँगै चाहिँ त्यो कम्पनी चाहिँ अलि लापरवाही पनि देख्यौँ।
घटना 2083 वैशाख 28 गतेको। तारकेश्वर 3 का स्थानीय सुरज अर्याल साथीसँग सानो बाइपास स्थित जक्सन रेस्टुरेन्टमा चिसो पिउन पुगेका थिए। उनले सधैँ झैँ माउन्टेन ड्यू मगाए, तर आधा बोतल पिइसक्दा उनलाई अचानक गाह्रो महसुस भयो।
म र मेरो एउटा साथी चाहिँ हामी त्यहाँ बसेर चाहिँ अब गर्मी महिना छ चिसो खाऊँ भनेर चाहिँ हामीले चिसो मगायौँ। हामीले दुईवटा ड्यू मगाएको थियौँ खासमा चाहिँ। उहाँ चाहिँ चिसो ड्यू चाहिँ तपाईँको एउटा फ्रिजमा रहेछ, एउटा रहन्छ र उहाँले चाहिँ दुईवटामा एउटा ड्यू र एउटा स्प्राइट ल्याइदिनु भयो। जसमा चाहिँ अब हामीले उहाँले हाम्रै अगाडि ल्याएर चाहिँ ड्यू खोलेर दिनुभयो। त्यो भइसकेपछि हामीले अब त्यही सिसीबाट मजाले पिइरहेको थियौँ। अब पिउँदा पिउँदै चाहिँ तपाईँको तत्कालै मेरो के भयो भन्दाखेरि पेट फुल्या जस्तो भयो, मलाई भमिट होला जस्तो भयो।
एउटा बोतलमा खराबी देखिएपछि अरू कसैलाई यस्तो नपरोस् भनेर सुरजका साथीहरूले पसलमा भएका अरू सिलप्याक बोतल पनि चेक गरे। अचम्मको कुरा, अरू सिलप्याक बोतलमा पनि त्यस्तै कालो पदार्थ भेटियो।
अब यत्तिकै मैले तपाईँको कसैलाई जानकारी गराउँ, भोलि मलाई भन्ला कि यसले चाहिँ कम्पनीलाई बदनाम गर्नलाई चाहिँ आफ्नो ग्लासमा हालेर देखायो, त्यो भन्ला भन्ने भयो। त्यसपछि मैले अनिखेर तपाईँको त्यहाँ भएको अरू ड्युको बोतलहरू पनि पहिला हेरेँ, आफूलाई भमिट भइरहेछ, आफूलाई गाह्रो भइरहेछ, त्यो तैपनि मैले चाहिँ भोलि यस्तो चाहिँ अरूलाई नपरोस्, यस्तो अखाद्य वस्तु चाहिँ अरूलाई नपरोस् भनेर चाहिँ मैले चाहिँ तपाईँको त्यहाँ अरू भएको बोतल पनि हेरेँ, ताकि प्रमाण भयो भने, सिलप्याक बोतल भयो भने मैले चाहिँ स्थानीय निकाय होस् या जहाँ कहीँ पनि गएर चाहिँ आफ्नो कुरा राख्न पाउँछु भनेर चाहिँ मैले त्यहाँ हेरेँ। हेर्दाखेरि मैले अर्को बोतलमा त तपाईँको यतिसम्म थियो कि तपाईँको लापरवाही, तपाईँको वरुण बेभरेजको कुरै नगर्नु, सबै चाहिँ त्यहाँ प्रमाण चाहिँ त्यहाँ त्यो बोतलले बोलिरहेछ क्या।
सुरजको अवस्था बिग्रँदै गयो। उनलाई 13 पटकसम्म बान्ता भयो। तत्काल नगरपालिकालाई खबर गरियो। खबर पाउने बित्तिकै तारकेश्वर नगरपालिकाकी उपप्रमुख एवं बजार अनुगमन समितिकी संयोजक सिर्जना बुर्लाकोटीको टोली घटनास्थलमा पुग्यो।
हामी अन the spot हाम्रो अनुगमन टिम चाहिँ त्यहाँ पुग्यौँ, फिल्डमा पुग्यौँ। पुग्दै गर्दा बेलामा जसले सेवन गरेको थियो ड्यू, ऊ चाहिँ पुरै पेट पनि फुलेको अवस्थामा अनि एकदम ज्वरो आएको, पुरै रातो भएको अवस्थामा हामीले उहाँलाई भेट्यौँ। र हामी त्यहाँ पुग्दै गर्दा उहाँले सायद जनप्रतिनिधि देखेर नै होला, म गएपछि चाहिँ एकदम भक्कानिएर रुनु पनि भयो। मैले थोरै कन्भिन्स गरेँ र उहाँलाई अन the spot मैले प्रयोग गरेको गाडीमा हालेर हाम्रो तारकेश्वर सिटी हस्पिटलमा लगेर हामीले फर्दर ट्रिटमेन्टको लागि अगाडि बढाएर पसलसँगको त्यो जो व्यापारी हुनुहुन्थ्यो आन्टी र एकजना भाइ हुनुहुन्थ्यो उहाँको छोरा, उहाँहरूसँग कुरा गर्दै गर्दा हामीले अरू ड्युहरू पनि हेऱ्यौँ। अरू ड्युहरू पनि हेर्दै गर्दा बेलामा एउटा बोतलमा चाहिँ पुरै कालो पदार्थ, त्यो हामीसँग यहीँ पनि छ, म तपाईँलाई देखाउन सक्छु, त्यो कालो पदार्थ चाहिँ देखिन्छ। त्यस पछाडि हामीले त्यो पसलको जो हुनुहुन्छ ओनर, उहाँलाई चाहिँ थोरै काउन्सिलिङ गरेर तपाईँको पसलको गल्ती होइन, यो जुन कम्पनी हो त्यसकै गल्ती हो भनेर चाहिँ काउन्सिलिङ गरेर आयौँ।
नगरपालिकाले उद्धार गर्यो। तत्कालै पेप्सी र माउन्टेन ड्यू उत्पादन गर्ने कम्पनी वरुण बेभरेजका सप्लायर्सलाई पनि बोलायो। तर सप्लायर्सले आफ्नो एक्सपायरी डेट कायमै रहेको माउन्टेन ड्यू बिक्री गरेको भन्दै गुणस्तरबारे आफूलाई थाहा नहुने बताए।
उहाँहरूले चाहिँ अलिकति जस्टिफाई चाहिँ के गर्नुभयो भने कहिले कहिले सिल चाहिँ यो हावा चाहिँ टाइट नहुँदै गर्दा बेलामा यसमा चाहिँ कार्बन डाइअक्साइड हुन्छ र त्यो कार्बन डाइअक्साइडसँग रियाक्ट भएर चाहिँ यस्तो चिजहरू चाहिँ बन्न सक्छ भन्नुभयो। तर त्यो जस्टिक्ट होइन, होइन। हामीले सामान्य हामी जनप्रतिनिधिहरूलाई त सबै कुरा थाहा हुँदैन, तर सामान्य एज अ नेकेड आईबाट हेर्दै गर्दा बेलामा नि यो हुनु भनेको चाहिँ CO2सँग रियाक्सन चाहिँ होइन भनेर हामीले बुझ्छौँ र यो लिकेज पनि छैन भन्ने कुरा पनि हामीलाई जानकारी हामीले हेर्दै बेलै थाहा हुन्छ। उहाँहरूले चाहिँ त्यो नर्मल जस्टिफिकेसन दिनुभयो, त्यो चाहिँ होइन। तर यो उत्पादन गर्ने जुन उत्पादन गरियो त्यही उत्पादन गर्ने कुरामा केही त्रुटि छ भन्ने लाग्छ। यो लापरवाही हो नि त, लापरवाही यो नेग्लिजेन्स हो नि त। जस्तो बोतलको यस्तो साइडमा सिसाहरू टुक्रिनु, बोतलभित्र यस्तो देखिनु, जबकि उहाँलाई सोध्दै गर्दा बेलामा झारेको टाइम पनि नपुगेको होइन, अनि म्यानुफ्याक्चर डेटको 1 मन्थ मात्रै भएको, 1 मन्थ मोर मात्रै भएको।
यो गम्भीर लापरवाहीको विषयलाई लिएर नगरपालिका कानुनी कारबाहीमा अगाडि बढेको छ। उत्पादक कम्पनी वरुण बेभरेज नेपाल प्राइभेट लिमिटेडलाई नगरपालिकाले स्पष्टीकरण सहितका कागजात माग गर्दै पत्र काटेको छ। यस विषयमा हामीले नगरपालिकाका प्रशासन प्रमुख एवं उपभोक्ता हित संरक्षण समितिका प्रतिनिधि भूपेन्द्र बडालसँग कुरा गर्यौँ।
यसरी हेर्दाखेरि त्यो सञ्चालकको गैर जिम्मेवारी भन्दा पनि सप्लायर जसले प्रड्युस गर्यो र सप्लाई गर्यो उहाँबाटै केही त्रुटि हुन गएको भन्ने हाम्रो प्रारम्भिक बुझाइ भयो। र यसै आधारमा हामीले चाहिँ पेप्सी कम्पनीकै मान्छेहरू बोलाउँदाखेरि सर अब केही लिकेज भएको हुनसक्छ भन्ने किसिमको उहाँले एउटा एक्सेप्ट पनि गर्नुभएको छ र हामीले उहाँलाई हिजो मात्रै एउटा पत्र काटेका छौँ, जसमा तारकेश्वर नगरपालिकाले Shri Pepsi Varun Beverage Nepal Private Limited Koteshwor काठमाडौँमा उहाँको अफिस रहेछ र उहाँलाई चाहिँ हामीले केही कागजातको रूपमा कम्पनीको दर्ता, नवीकरण, प्यान भ्याट, उहाँको खाद्य अनुमति पत्र, सम्बन्धित निकायको त्यो बजारमा पठाउनुभन्दा पहिला ल्याब रिपोर्ट भन्ने हुन्छ, ल्याब रिपोर्ट, त्यसै गरी त्यो लट B168 lot हो, त्यो लटमा उत्पादित भएको पेय पदार्थ सोको कुन कुन ठाउँमा पुर्याउनु भयो त्यसको विस्तार र उहाँले जारी गरेको बिल बिजोगहरू त्यो मागेका छौँ। उहाँले कहाँ कहाँ सप्लाई गर्नुहुन्छ त्यसको हामीले चाहिँ विवरण मागेर हिजो मात्र हामीले पत्र काटेका छौँ सर।
यदि दोषी प्रमाणित भएमा उत्पादकलाई कस्तो कारबाही हुन्छ त?
काम कारबाहीको हिसाबमा चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 आकर्षित हुने देखिन्छ र यसरी हेर्दाखेरि मान्छेको स्वास्थ्यमा त्यसरी प्रतिकूल पार्ने अखाद्य वस्तु बिक्री वितरण गर्दाखेरि चाहिँ यो कसुर गर्ने गराउनेलाई चाहिँ 2 देखि 5 वर्षसम्म कैद वा 4 देखि 6 लाख रुपियाँसम्म जरिवाना वा दुवै भन्ने एउटा कानुनी प्रावधान पनि छ।
माउन्टेन ड्यू सेवन गरेकै कारण आफ्नो स्वास्थ्य बिग्रिएको र दुध बेच्ने आफ्नो दैनिक व्यवसाय समेत ठप्प भएको पीडित सुरज अर्याल बताउँछन्। उनी आम उपभोक्तालाई आँखा चिम्लिएर ब्रान्डको विश्वास नगर्न आग्रह गर्छन्।
आम उपभोक्ताले भनेको पहिलो बुझ्नुपर्ने कुरा भनेको कहिले तपाईँले सकेसम्म चाहिँ बाहिर केही चिज सेवन गर्नुहुन्छ भने पहिला आफूले हेरेर बल्ल सेवन गर्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु। मूल्य हेरेर डेट हेरेर मात्र भएन, त्यहाँभित्र भएको सामान चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हेरेर मात्र पिउनु पर्यो।
उपभोक्ताले पैसा तिरेर किनेको वस्तुले उनीहरूकै ज्यान जोखिममा पार्छ भने यसको जिम्मा कसले लिने? बहुराष्ट्रिय कम्पनीको ट्याग बिरेर नेपाली बजारमा अखाद्य वस्तु बेच्ने वरुण बेभरेजमाथि तारकेश्वर नगरपालिका र खाद्य प्रविधि विभागले कस्तो एक्सन लिन्छ त्यो भने हेर्न बाँकी नै छ।